Good morning. अहिले बिहानको 9 बजेको छ। अहिले म सूर्य चौरमा छु। सूर्य चौरबाट अब ककनी जाँदैछु। ककनीमा पुरा हुस्सु लागिरहेछ। ल हेर्नु, अब ककनी जाने बाटो है। यो सूर्य चौर हो। यो सूर्य चौरको टावर पनि तपाईँलाई देखाएँ। अब म ककनी जाँदैछु। पुरा हुस्सु लागिरहेछ। यहाँ घरिघरि हुस्सु लाग्ने, घरिघरि सफा हुने देखिन्छ। अब मलाई यहाँबाट ककनी एक डेढ घन्टा जति लाग्छ होला। पुरा उकालो छ। अब साइकल चढाउन सकिँदैन, डराउने मात्र हो। कतै कतै मिल्यो भने चलाउँला। यो अहिले म सूर्य चौरबाट ककनी जाँदैछु। अब यो अलिकति बाटो चाहिँ गाह्रै रहेछ। यहाँबाट बाटो हराउने सम्भावना पनि रहेछ। दुई चारवटा बाटो छ, कुन बाटो कुन बाटो। यो हो कि त्यो हो कि कुन हो कुन हो। सकेला जस्तो लागेन। काँडै काँडा रहेछ ल। खै कता कता पुगेँ पुगेँ। बाटो छ भनियो, बाटो त देखिन। खै कता पुगिने हो थाहा भएन। ककनी त पुग्छ कि पुग्दैन थाहा भएन। हेरौँ कता पुगिन्छ। यहाँबाट चाहिँ सूर्य चौर दामी देख्दो रहेछ। ल सूर्य चौर हेर्नु त दामी छ। ल अब यहाँबाट बाटो कता हो थाहा छैन। यो अहिले तपाईँले देखिरहेको बाटो पनि ककनी जाने नै हो, तर त्यो बाटो चाहिँ धेरै लामो छ। अब यो जङ्गलको बाटो गयो भने चाँडो पुगिन्छ भनेर यो जङ्गलको बाटो हिँडेको हो। हेरौँ कति टाइम लाग्दो रहेछ। ल जङ्गलको बाटो। एकजना मान्छे बाहेक हिँड्न नमिल्ने रहेछ, काँडा साँडाले घोच्ने रहेछ। ल छिरियो जङ्गलभित्र। ओहो नसकिने यार, चिप्लो। ल हामी 2600 मिटरभन्दा माथि छु। दुईवटा बाटो आयो, कता बाटोबाट जाने थाहा छैन। ओहो, एत्थेरिका जुगाले एट्याक गर्ने भयो, खाने भयो जुगाले आज मलाई। ओके, आइयो जङ्गलभित्र पसियो है। थाक्यो यार, थाक्यो। आइया थाक्यो। मान्छे हिँड्ने त होला नि अब यो बाटो पुरा ओसिलो छ। काँडाले घोच्यो यार। लामखुट्टे पनि त्यत्तिकै, जुगा पनि त्यत्तिकै। आज जुगाको भोजन भइयो। हातपट्टि लाएर कहाँ कहाँ टोक्यो टोक्यो टोकोस्। चिप्ल्यो, लड्यो लड्यो, चिप्ल्यो। आया जुगाको भोजन।
साइकल लान मिल्दैन यार, मान्छे कसरी जाउँ। आयो थाक्यो यार, थाक्यो। आइया एहे साइकलै उचाल्न सकेन, बोक्न पनि सकेन। चिप्लो छ बाटो, बोक्न पनि गाह्रो, पावर छैन, एनर्जी गयो, साइकल बोक्न पनि सकेन। साइकल त मेरो साथी हो, साइकल त मेरो साथी हो, मलाई हेल्प गर, कहिलेकाहीँ म तँलाई पनि हेल्प गर्छु ल। अझै कति जानुपर्ने हो थाहा छैन। ए सिँढी त आइपुग्यो, बाटो त सही नै जस्तो लाग्यो। थाकेको अवस्था। बोक बोक ल साइकल साथी, तँलाई म बोक्छु, तैँले मलाई त्यत्रो चाहिँ बोकेर साइकल यात्रा गराए, म पनि तँलाई अब बोक्दैछु। अलिकति उज्यालो ठाउँ त आइपुग्यो। अब चाहिँ हावा चल्न थाल्यो यार, बडो अचम्मको छ। भर्खरसम्म हुस्सु लगाइरहेको थियो, एकछिनपछि घाम लाग्यो, फेरि अब चिसो हुँदै आएको छ। ओहो, यो भएको चाहिँ पावर नभएको अवस्था। छिनमै घाम लाग्ने, छिनमै बादल लाग्ने चिसो चिसो ठाउँ हो ककनी। अब अहिले ठाउँमा पुगिसकेपछि जुगा हेर्छु, कतिवटा जुगाले टोकेको रहेछ, अहिले पनि चेलाइरहेछ। अब म ककनीमा पुगेर हेर्छु। पावर छैन, साइकल चलाउन सकेको छैन।